मेरो फेसबुक पेज केबीआरसीको तर्फबाट सबैजनालाई स्वागत गर्न चाहन्छु। यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 8मा रहेको हाम्रो किनकि अर्ग्यानिक गाउँघरको चाहिँ स्थानीय घट्टा चाहिँ यस्तै हुन्छ हाम्रो, किनकि प्रायःजसो अब मेसिनभन्दा पनि पानी घट्टा चाहिँ गाउँघरमा चल्छ। पुर्खादेखि चाहिँ चलनचल्तीमा आएको चाहिँ यो पानी घट्टा हाम्रो, किनकि यस्तै अब ढुङ्गाको जाँतोहरू बनाएर चाहिँ पिस्ने गरिन्छ। पानीबाट चाहिँ सञ्चालित घट्टाहरू यस्तै हुन्छ प्रायःजसो हाम्रो, किनकि गाउँघरको घट्टा यस्तै हुन्छ। मकै, कोदो, गहुँ, जौँ लगायत अन्य थुप्रै अनाजजन्य चिजहरू चाहिँ हामीले किनकि पिठो पिस्ने कामको लागि चाहिँ यो पानी घट्टा बनाइराखेका हुन्छौँ गाउँघरमा हाम्रो, किनकि पानी घट्टा यस्तै हुन्छ मजाले। अहिले हामी चाहिँ रातिको टाइम चाहिँ आएछौँ। अब के गर्ने, अब घट्टाहरू चाहिँ अब नजिक हुँदा हुँदै पनि अब थुप्रै पिन्ने मान्छेहरू भएको कारणले गर्दाखेरि अब छर छिमेकमा चाहिँ अब थुप्रै भएको कारणले चाहिँ अब पालो चाहिँ हाम्रो अहिले चाहिँ यो पालो आलो पालो चाहिँ हामी किनकि एउटा मिलनसार सद्भाव भावनाले चाहिँ हामी काम गर्दछौँ गाउँघरमा। त्यही भएर आलो पालो हुन्छ। अब गर्दा गर्दै चाहिँ साँझको टाइम चाहिँ मेरो पालो आयो। त्यो भएर अब साँझको टाइममा चाहिँ आज बसेर घट्टा पिन्दैछौँ। यता चाहिँ यो आगो बालेर मजाले आजभोलि अब पुस महिनाको जाडो पनि एकदम थुरथुर कमाउला जस्तो हुन्छ। अब हाम्रो त यता घट्टातिर पनि अब ढोकासोका व्यवस्थित छ, त्यही भएर अब ढोका लगाउनु पर्छ। अलि तातो त तातो नै हुन्छ, त्यही पनि अब जति भए पनि चिसो भनेको चिसो महिना नै हो। त्यही भएर अब हामीले किनकि आगो जलाएर हाम्रो गाउँघरतिर अब दाउराहरू प्रशस्त पाउँछ, काठहरू सडे गलेको अब ढलेका रुखहरू प्रशस्त पाइन्छ। त्यही भएर आगो पनि बालेका छौँ। चिसोले थुरथुर कमाउला जस्तो महसुस हुन्छ बाहिर निस्किँदाखेरि त, तर हामीले चाहिँ ढोका लगाइरहेछौँ, भित्र आगो बालिरहेछौँ मस्त तरिकाले। यता एकजना मेरो भाइ पनि त्यता आगो ताप्दैछ। के छ भाइ, चिसोको महसुस कतिको छ त? चिसो छ कि न्यानो न्यानो महसुस भइरहेछ त?
ठिक छ, ठिक छ।
ठिक छ। आज पहिलोचोटि घट्टा आउँदाको अनुभव के कस्तो लाग्यो त?
ठिकै छ।
ठिक लाग्यो। अब मेरो भाइले चाहिँ आउँदिनँ आउँदिनँ भनेर इन्कार गरिरहेको थियो। मैले चाहिँ जबरजस्ती अब मेरो साथी होइदिनु पऱ्यो भनेर ल्याएँ, तर खासै मलाई साथीको त आवश्यकता पर्दैन थियो। त्यही पनि रातको टाइममा चाहिँ कहिले अब घट्टाहरू बिग्रिने हुन्छ, कहिले पानीहरू भाँचिन्छ, काहीँ टुटिन्छ होइन। त्यो भएको कारणले चाहिँ अब कहिले घट्टाहरू पनि बिग्रिँदाखेरि अब सुधार गर्नुपर्ने हुन्छ पानी घट्टाहरूलाई। अब त्यो भएर चाहिँ सहयोगी भावनाले आइदिनु पऱ्यो भन्दाखेरि चाहिँ ऊ मेरो भाइ चाहिँ मेरो पक्षमा चाहिँ सहयोगी भएर आएछ। अब किनकि उसले पनि आधा अब जस्तै अब गहुँ, जौँ, मकै लगायत थुप्रै अब किनकि एकैचोटि अब ल्याउन नसकिने त्यो एकजनाले, त्यो भएर किनकि अब आधा भाइले र आधा मैले ल्याउँ कि भन्ने अब आशाले यस्तै छ। अहिले चाहिँ मकै लगाइरहेको छौँ। हाम्रो गाउँघरतिर प्रायः जसो थुप्रै मकैहरू पाउँछ, त्यही पनि गहुँ पनि थुप्रै हुन्छ। गहुँ अनि त्यस पश्चात अब मकै, कोदो लगायत हामीले किनकि आजभोलि गाउँघरमा चाहिँ प्रशस्त रूपमा खेती गर्छौँ। जौँ चाहिँ अब आजभोलि प्रायः जसो लो नै छ, त्यही पनि अब कसैले अब यो गाई गोरुहरूलाई, बाख्रालाई चाहिँ अब जस्तै आँटो लिटोको रूपमा चाहिँ यस्तै घारोको रूपमा चाहिँ प्रयोगको लागि चाहिँ हल्का फल्का लगाउने गरेको पाइन्छ। तर प्रायः जसो जौँ खेती चाहिँ त्यति अब अलि लोप हुँदै गएको छ। तर गहुँ, कोदो, मकै सबैभन्दा तीव्र फास्ट चाहिँ हाम्रो गाउँघरतिरको खेती भनेको एकदम मकै हो। त्यस पश्चात दोस्रो भनेको गहुँ र तेस्रो भनेको कोदो र चौथोमा चाहिँ जौँ परिरहेछ। अब जौँ त प्रायः जसो कोहीले लगाउँदै लगाउँदैन, कोही कोहीले हल्का फल्का लगाएको देखा पर्छ हाम्रो गाउँघरमा। न्यानो न्यानो तातोको अवसरमा एउटा केही छ सल्लाह सुझाव? के भन्ने, गाउँघरको स्थिति यस्तै छ होइन भाइ?
के गर्ने, त्यस्तै अब जाडो मौसममा आगो नबाले हुँदैन।
हो, आगो ताप्नै पर्यो मजाले। के भन्ने अब भाइ भन्न पनि मलाई त लाज लाग्छ। अब के गर्ने, अब म चाहिँ अब नबाटेर ठुलो, भाइ चाहिँ बाटेर ठुलो। अब के भन्ने, अब उमेरले गर्दाखेरि धेरै अब तलमाथि छौँ। 7-8 वर्षको जेठो र कान्छोमा फरक छ, तर अब के गर्ने, उसको चाहिँ हाइटले गर्दाखेरि चाहिँ अब मलाई भाइ भन्न लाज लाग्छ। अब ऊ चाहिँ बढेर चाहिँ ठुलो भइरहेछ, म नबढेर ठुलो भएँ, अब के गर्ने होइन, यस्तै छ। ल, मेरो फेसबुक पेज केबिआरसीलाई तपाईँहरूले धेरैभन्दा धेरै फलो गरिदिन सक्नुहुन्छ। अनि र त्यस पश्चात मेरो युट्युब च्यानल केशव भ्लगलाई पनि लाइक, सब्सक्राइब र बेल आइकन दबाउन चाहिँ अवश्य नभुल्नु होला। हवस् त, धन्यवाद, जय नेपाल। हाम्रो चाहिँ घट्टोको माहौल यस्तै छ नि। टाटा गर्दै हो।